ला मम्मीले त गाइजहरू या कति हो, कतिको थियो?
आधी तोलाको।
कस्तो नखोजेको सुनहरू त ढुक्कै बसेको।
चार आना हरायो यतापट्टिको।
अस्ति भर्खर बनाउनु भएको अरे आधी तलाको, हराउनु भएछ एउटा त भेट्छ होला, नबेचिहाल्नु है।
सिगान झुन्डिरहेको नाकमा पापा।
होइन।
यहाँ आऊ, यहाँ झुन्डी।
नानी भोलि त तेरो पापा, भोलि त तेरो पापा विदेश जान्छ।
कम्मरहरू मजाले हल्लाउनु पर्छ नि त।
जाओस् भाले परेर
के अरे?
भाले भाले फरेर।
तर अहिले यहाँ फुपूजी पैसा पठाउनु पठाउनु अनि ठुलो घर
आम्मामामामा, धेरै पैसा कमाउनु
कसो दिएको यसलाई?
बनाउनु पर्छ हामी त्यहाँ।
कपालले गर्दा।
अरू केटी हेरे पनि बुढीलाई चाहिँ नबिर्सिनु है बुढा।
ए हेर्नु चाहिँ हेर्नु,
हेरे पनि हेर्नु, आँखा त सबैको भइहाल्छ।
हुन्छ रुख हो यो आँपले हो।
चप्पल चाहिँ लाउनु न। मान्छे दुःख दिनुहुन्छ।
अनि उहाँ कहाँदेखि हामीले पोखरा पत्थर बोकेर आएको
आफै सोच्नु त यत्रो बाटो हामी कसरी हिँडेर आउँथ्यौँ त्यहाँ तलसम्म। बाई बाई, ल शुभयात्रा, ल बाई बाई। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवा हो। Welcome to my channel साथीहरू, welcome to my new vlog. आज फेरि म तपाईँहरूको माझ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ स्टार्ट हुँदैछ सफारीबाट। मैले चाहिँ अघि घरबाटै स्टार्ट गर्नु पऱ्यो भनेको त्यत्तिकै हतार भएर बिर्सेँ। अनि यहाँ ठ्याक्कै यहाँदेखि मैले चाहिँ मेरो भिडियो आजको भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामी आमा छोरी जाँदैछौँ हाम्रो माइती घर। अनि माइती घर हामी के को लागि जाँदैछौँ भन्ने त्यसको लागि त तपाईँहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ, भिडियो स्किप नगरी हेर्नुपर्ने हुन्छ। बिहान बिहानै आज चाहिँ हामी माइतीमा एकदम के भन्छ हतार हतार माइतीबाट बोलाएर आयो कि हामी चाहिँ बिहान बिहानै आमा छोरी जाँदैछौँ। भिडियो हल्ल्यो होला है ल साथीहरू, मेरो भ्लग चाहिँ स्टार्ट भयो। अब के के हुन्छ घरमा, कस्तो कस्तो हुन्छ, के छ आजको प्लान मलाई पनि थाहा छैन, सरप्राइज नै होला। तपाईँलाई म भिडियो सबै राख्ने नै छु, त्यतिन्जेल भिडियोलाई चाहिँ स्किप नगरी हेर्दै गर्नु होला। एकदम मलाई चाहिँ क्या खसखस भइसक्यो क्या, किन रहेछ बोलाउनु भएको भनेर होइन, फोन गर्नुभयो बिहान बिहानै। त्यो त तुरुन्त तेरो दुईवटा छोरीहरू लिएर खुरुक्क छिट तुरुन्त आइहाल तुरुन्त आइहाल भन्नुभयो होइन। किन हो भन्दाखेरि यहीँ आएर भन्छु यहीँ आएर भन्छु भन्नुभएको छ, किन हो मलाई थाहा छैन। एकदम के भन्छ क्युरियोसिटी एकदम क्या खसखस खसखस भइरहेको छ, तिमीलाई भएको छ कि छैन? निन्द्रा नै उकाएर हिँडेको के कुइ कुइ गर्छ छिटो होला। हामी चाहिँ आइसक्यौँ गाइस। के भएको त्यहाँ चाहिँ? मेरो छोरीलाई त फेरि कहीँ हिँड्यो भने झोली तुम्मै कसरी हिँड्नुपर्छ फेरि। ल यो पक्री त पक्नु न भाइ, साट्छु म यहाँ।
बुकहरू छ क्या।
जाँदा हिँड्दै गर्छ भाइ, हिँड्दै गर्छ। आम्मा ल खुट्टा छैन, खुट्टा साट्नु पऱ्यो यहाँनिर। आयो के लगिदिनु साइनीलाई? त्यो कति हो? के लगिदिनु त्यसलाई साइनीलाई? त्यो फुकेर के खाँदैन होला, बाहिर जाने भनेर। ए तैँले के किनेको सारा? आयो आयो रोडमा छोरीलाई एउटा टिकटक बनाइमा आएको कि बुढेसकालमा पैसा जागेर यहाँनिर आयो। चालिसेले छोएपछि यस्तै हो, पैसा चालिसे लागेछ पैसा जागेछ भन्ने गीतै छ नि होइन। मान्छेलाई 40 लागेपछि एकपल्ट फेरि पैसा आउँछ अरे क्या। मलाई चाहिँ त्यही भइरहेको छ अहिले, टिकटक बनाउनु मन लाग्छ होइन, पुरा भ्लगहरू बनाउनु मन लाग्छ मेरो। ए मुत्दैन बिचरा सुकाउनु पनि दिएन दिदीले। लु हिँड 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 हिँड। हामी चाहिँ अब घर आइसक्यौँ साथीहरू, मेरो माइती घर।
मोबाइल हेरोस् ल। अनि के ल्याइदिएको भन्नु देखाउनु।
केही नदे यसलाई, अँ नदे, पर्दा गन्दे गन्दे।
मेरो कानको टपै हरायो हौ एउटा।
ला कति आनाको?
धोको माइला फुपा लडेर 8वटा करङ अपरेसन गरेर भर्खर लिएर आएछ हस्पिटलबाट।
8वटा करङ खै। ला मम्मीले त गाइजहरू या कतिको थियो?
आधी तोलाको
कसो नखोजेको सुनहरू त ढुक्कै बसेको।
चाराना हरायो यतापट्टिको।
ए यस्तो छ गाइजहरू, सुनहरू त पनि आनन्द छैन, नो रियाक्सन क्या, केही छैन, आनन्दले क्या।
नो रियाक्सन। अब यो लाएर छोरीले ल्याएको, अब छोराले यता त लाँदै ढुक्कै छु।
आमामामा कि पञ्चधातु हो?
नो नो 24 क्यारेट यस नो पञ्चधातु। अब यो पनि अब बेचेर दिएर उडाइदिइहाल्थ्यो।
के कोसेली
भेट्छ कि भाइ? राख्नु न खै, हेर्नु न, अस्ति भर्खर बनाउनु भएको अरे आधी तलाको, हराउनु भएछ एउटा त, भेट्छ होला, नबेचिहाल्नु है, नबेचिहाल्नु न, यस्तो राम्रो डिजाइनको थियो हेर।
ल्याइदियो। अब ठुलो यत्रो माडाले लाउनु घरलाङ घरलाङ परेको मुजी।
अब लगाइदिन्छ होला नि त छोरोले। राख्नु यो, लिनु, हराउला यो पनि। एउटा सुनको हेर्नु न, जोडी नै हरायो गाइजहरू, सुनको महँगाइमा 1,71,000 तोला पुगेकोमा एउटा जोडी हरायो हाम्रो। आज चाहिँ किन बोलाउनु भयो भनेको त हाम्रो आज भोलि चाहिँ भाइ जाने होइन, त्यही भएर आज चाहिँ भाइलाई चाहिँ फेयरवेलको लागि बोलाउनु भएको रहेछ, फेयरवेल दिन आँटेको।
छोड्नु त हजुर।
यो भाइ चाहिँ भोलि यहाँबाट काठमाडौँ जाँदैछ, उसको चाहिँ कोरियाको लागि। अब कहिले होइन 5 गतेको फ्लाइट छ नि त, अनि भोलि नै जानुपर्ने भयो अरे, सोमबार मात्रै जाने भएको थियो, फेरि भोलि नै आइतबारै जानुपर्ने भएकोले चाहिँ गर्दाखेरि आज नै फेयरवेल दिने भएको कारणले गर्दा चाहिँ हामीलाई मम्मीले इमर्जेन्सी बोलाउनु भएको रहेछ। यहाँ धमाधम पकाइतोला हुँदैछ, बेलुका हो फेयरवेल चाहिँ। अहिले चाहिँ यहाँ यसो ताजो पाजो मिलाउनु पनि, त्यसको लागि चाहिँ म नभइकन पनि यहाँनिर सबैको के भन्छ गु अड्केर हतार हतार बोलाउनु भएको अरे। अब म चाहिँ यहाँ आउनु बित्तिकै यहाँ के भन्छ आउनु बित्तिकै म मेरो काममा थालेको। यो चाहिँ हाम्रो सुँगुरको मेखे। अब भाइले कोरिया गएपछि अब बिचरा यसरी झ्याउ लगाएको, रक्सी लगाएको कति वर्ष खान पाउँदैन भनेर अनि आजै टन्न खुवाएर पठाउने। हुन त कोरियामा के नपाउनु, सुँगुरको मासु कोरियामै झन् धेरै पाउँछ, तर पनि यस्तो नेपाली स्टाइलमा झ्याउ स्याउ लगाएर होइन रक्सी सक्ती लगाएको चाहिँ पाउँदैन नि त। त्यही भएर चाहिँ
रोमेनियाबाट कल आयो।
For me?
For you no.
के अरे? खै मलाई चाहिँ खै for me?
For me, for me, no for you.
मलाई पनि अलिकति चाहिँ खान्छु Half half.
Half half. त्यसले पनि पायो कि पाएन?
के को उपलक्ष्यमा यिनीहरूले त पुरा आइसक्रिम पायो त। के को उपलक्ष्यमा यिनीहरू आइसक्रिम पायो?
सामीले पछाएर पछाएर हौ जानु दिएन नि त।
आज
खै यसलाई आज कति राम्रो देखेको, खै हेर्छु त नानी।
आइसक्रिम 2 टकालाई माग्यो।
आम यता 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 आइज न, यता हेर्न, यता हेर्नु न, यसलाई आज कति राम्रो देखेको, के भएर राम्रो देख्दैछु म, के भएर भनिदेऊ त। यसको परेला कति लामो लामो यो माथिको है, लाइसेन्स नै लाउनु नपर्ने क्या।
अम्बो फेरि कति खाँदैछ आइसक्रिम?
खै मेरो भँदैन हेर्नु न यहाँनिर, आम्मामा मतलीको नि कति लामो लामो आइलाइसेन्स हौ, हेर्नु न यहाँनिर।
भयो हतार भइसक्यो मलाई।
आइसक्रिम खाएछ त अरे कि मिस्टेक भएर खाएछु अरे। टोकाइ
के गरेको यस्तो चाहिँ
गर्नु
के मुतेको हौ? मिकीले खै मिताई खानु न यहाँ।
ठुलो म नखानु,
सायु सायु अनि खानु दिनँ फेरि मैले, फेरि म
ठुलो टोक्नुहुन्छ अरे, ठुलो टोक्नु
म नदिनु
खानु दिनँ फेरि, घोक्छ अहिले फेरि।
नदिनु न।
नदिनु त अरे।
थाहा छ? सामीले एकतालि भित्र लुकेर खाएको थाहा छ? फुपूजीले एकतालि आइसक्रिम किनिदिनु भएको नि, पापाले दिँदैन अरे, लुकेर खाएको थाहा छ?
त माइला आज त लुकेर खाएको है।
यसले दाँत मोलेको छस् भन्छ यसले फेरि। यसले दाँत मोलेको छैन। मैले बिहान मोलिनँ नि त,
के बोल्छु म त्यता खान्छु यताबाट
मैले मोलेको छुइनँ दाँत।
यताबाट खाएको
दुसान दाईको नाकमा सिगान झुन्डिरहेछ, सिगान झुन्डिरहेछ नाकमा पापा।
बुझ्न।
यहाँ आऊ, यहाँ झुन्डिरहेछ। यत्रै थियो नि त पहिला अघि त।
भरे त बिचरा अङ्कल भइरहेको। ए उयो
सानो
के भन्छ त?
ले टोकु, म पनि
बाजे तपाईँको नाकमा सिगानको नाकमा झुन्डिरहेछ।
चिकन रहेछ।
के भन्छ यसलाई चाहिँ अहिले कारण
ले त टोकु।
70।
आमा
70 90 हौ, 90 रुपियाँमा।
माग्नु न त्यसलाई, खुवाउनु त त्यसको
200 रुपियाँ दिए हुन्छ, 500 अस्ति दियो 500 होइन?
500 दिनु न, फेरि दिनु न। पर्दैन पर्दैन,
पर्दैन अरे मनमा चाहिँ अघि नै त भरे मामाले दिन्छ होला नि त भन्दै अघि नै।
होइन।
त्यही त हुन्छ ल जान त
लु भएन, खानु त यहाँ ल्याउनु के चाट्दिएको यार।
लु जानु उसको लु मेरो
माग्दैन हौ सामी, हेर्नु।
म चाहिँ धमाधम साथीहरू पकाइतुरा गर्दैछु है। फोन ब्याट्री सकिएको थियो र फोन चार्जमा हालेको थिएँ, भर्खरदेखि भिडियो गर्नु स्टार्ट गर्दैछु फेरि पनि। हाम्रो चाहिँ यहाँ यो चाहिँ हाम्रो मेखे, किन सुक्खा भयो त मेखे भयो होला। हाम्रो यो आलुदम, बङ्गुरको मासु, घरमा बिरामी पनि छ, त्यही भएर हामीले चाहिँ सादा पिरोहरू केही नलगाई बनाउँदैछु। अब आज बेलुका मजाले भाइलाई खानपिन गराएर भोलि बिहानको 5 बजेको गाडीमा जाने अरे। भोलि बिहान चाहिँ हाम्रो बिदाई हुन्छ।
हो त सबको
नानी भोलि त तेरो पापा, भोलि त तेरो पापा विदेश जान्छ।
अहिले कम्मरहरू मजाले हल्लाउनु पर्छ नि त।
जाओस् वाले
के अरे?
वाले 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 फरर
आम्मा
वाले फरर
र अहिले यहाँ फुपूजी दादाहरू छ र होइन,
आम्मा आम्मा।
पैसा यति नै
भोलिदेखि फेरि रुनु थाल्छ नि।
तेरो बाबा भोलि विदेश जान्छ भनेको बालै फरर अरे। अहिले बालै फरर भन्छ, भोलि जाने बेला चाहिँ बाबाजी मेरो बाबुजी भन्दा नरु है
पुऱ्याउनु जाने त्यति पुऱ्याउनु मात्रै जानु।
पुरानो मात्रै। अनि पछ्याउनुलाई अनि अब यहाँ
कहाँ जाने पुऱ्याउनु चाहिँ भोलि त पछ्याउँदै
भोलि त आज हाल्दिनँ नि त, यसो हेरिरहेको छ दुलोबाट।
अन्त भोलि यता यता फेरि भन्नु त
के अरे?
पानीपुरी बनाउँदा पनि इन्टरफेयर,
ल
तेरो आशालाई लाख रुपियाँ दिँदा त ल मामाले भान्जीलाई जाने बेलामा हात थुकेको अरे।
रम फुटाउँदा पनि इन्टरफेयर, आशा दिदी आशा दिदी भने हामीलाई आउँछ त्यस्तो इङ्ग्लिस बोल्नु।
ल
पछि कमाएर फेरि
सामी सामी यहाँ आइज, बाबाले थुथु गर्ने अरे।
इन्टरफेयर। आइज पापाले हात थुक्ने अरे,
सुत्दै गर हौ मुठी बनाइदिनु,
बिहान थुक्छ बिहान।
ए हो,
ओए भोलि सातो जान्छ भनेर पो थुक्ने हो त, अहिले थुक्ने होइन, यो त घर
हुँदैन।
सुत्दै गर मुठी बनाइदिनु, सुत्दै गर 100 रुपियाँ
जान्छ र पो त।
आमा खै बा मामाले कतिले वा
साइनीको घाँटीमा क्यान्सर भएछ।
दिनु त पर्दैन थियो।
साइनीको त भोलि बिहान।
खै मामालाई नि ह्याप्पी उयो भनेको
अनि हेर न अहिले अघि
आयो भन्छ
आयो
बिहान आफै भनेन फेरि भान्जी त भान्जी त 500 500 भन्नु होइन,
घर जाने बेलामा
उसको मामाले थुकेको अरे जाने बेलामा हात थुकेको सातो जान्छ भनेर 500 रुपियाँले।
फेरि इन्टरफेयर क्या अहिले फेरि इन्टरफेयर भन्नु त मैले त भनेको सबै मुखमा इन्टरफेयर आयो। इन्टरफेयर मैले कोसँग सिकेको भन्न सारन, जेमा
सुन न
ल 500 भविष्य 500 भविष्य भविष्य
इन्टरफेयर क्या फेरि। राधिकाको मलाई दिनु हुँदैन भोलि त्यो।
हेर न अहिलेको अहिले है पानीपुरी खाने भनेर यहाँ प्याकेट किनेर ल्याएर बनाइदिएको, आफै दिन्छ अरे क्या उसले, तिमी ननिकाल अरे, आफै दिनुहुन्छ अरे।
ल पऱ्यो
ल भन्दै कोक खाने
भान्जी कोक हालिम
हाम्रो चाहिँ आजको बिदाई पार्टी है यो चाहिँ।
नाम्चीमा
किन भित्र बोलायो भनेको लु म पनि बुन्दिनँ।
लु न हौ छिटो बुन्नु
ल त्यसरी फोटो खिच यसको,
फोटो
म त्यसरी खान्छु। ए आलुदम हौ।
गोल्डन खाने, गोल्डन ठुलो ल्याइदिन्छु, गोल्डन खाने कोक होइन हौ।
के हो यो हो
तपाईँको बुढीहरूले हेरोस् भनेर क्या।
तँलाई पछि विदेशमा हेर्नु कस्तो मेमोरी राम्रो रमाइलो पो हुन्छ त
ल तँलाई दिन्छ हामी खान्छौँ।
होइन?
मलाई भाइ मन छैन नि त,
त्यसो एउटा ठुलो बुझ्छन् गयो अब यस्तो बुढो भयो बुढी आइज नाटक भनेर पढेको किन भन्ने हुन्छ नि त। उसले पनि अब त्यो सोच्यो होला नि त उसले पनि।
मेरो लास्टमा
पचासको
पैसा तिरेर पढाएको छैन पो यहाँ अनलाइनमा पढ्नु सक्दैन उही।
मेरो साथीलाई भेटेर
अनि त्यहाँदेखि त्यो ठाउँमा कसरी सोध्छ त नानी यहाँ सार्दे भनेर भुइँमा झारेछ नि।
आज अब उसको मामालाई बिदाई गर्नु भनेर सबै भान्जा भान्जीहरू सबैजना आइरहेको छ। हात थुक्छ भनेर पनि होला सायद, यिनीहरू हात थुक्छ भनेर पनि होला।
होइन म खाँदिनँ हौ, सानोले दिएको ए मान्छे खाँदा खाँदा वाक्क भइसक्यो।
भान्जा,
ल नानी।
कान्छा भान्जा, अनि भान्जाको के भन्दा नि उसको साथी मामालाई फेयरवेल दिनु आएको।
उसको नाम शिवानी हो।
यसले आज 1 किलो गाजर खाइरहेको छ। उसको नाम होइन शिवानी, उसको नाम भन्नु हुँदैन, उहाँको भन्नुपर्छ।
तँलाई चाहिँ कसले भन्यो?
उहाँको नाम शिवानी आन्टी भन्नु अरे।
के अरे
अब तपाईँको छोरा भोलि बिहान जाँदैछ, के भन्नुहुन्छ?
म 100मा 100 खुसी छु, 100मा 100 दुखी छु। काकाको छोरा बाह्र जान्छ पिरै पऱ्यो।
के आँखै पल्टाएर त बोल्नु पर्दैन होला त।
अब ठिकै छ, मेरो सबै छन्, मेरो भने त मेरा छोरी छन्, ज्वाइँ छन्, नाति नातिनी छन्, हेप्पी छु, धनी छु।
होइन पर्दैन।
अब तेरो मामा भोलि जाँदैछ कोरिया, मामालाई केही भन्छस्? दुई शब्द भन्दे।
ल मा बेस्ट अफ लक, जाँदै हुन्छ होइन, राम्रो यो उनीहरू प्रगति गर्ने है।
त पनि भोलि जाँदैछस्, दुई शब्द भनिदिइहाल, दुई शब्द भनिदिइहाल।
भान्जाहरू नबिर्सिनु।
भान्जाहरू पनि भान्जा नि हेर्दा हेर्दा बुढो भइसक्यो, अस्ति भर्खर सानो
तिम्रो पनि बुढा जाँदैछ त अब कोरिया, दुई शब्द भनिदेऊ, दुई शब्द भनिदिइहाल।
बुढा जानु तर अरू केटीसँग नलाग्नु, पैसा
धेरै पैसा कमाउनु,
अनि ठुलो घर बनाउनु पर्छ हामी त्यहाँ, ठुलो घर बनाउनु पर्छ हामी त्यहाँ।
कपालले गर्दा कपाल मामालाई भन्दे दुई शब्द,
दुई शब्द
भन्दे।
राम्रोसँग जानु, धेरै पैसा कमाउनु, भान्जा भान्जीलाई नबिर्सिनु, पैसा पठाउनु, आइफोन पठाउनु।
आइफोन पठाइदिनु भन्न,
अरू केटी हेरे पनि बुढीलाई चाहिँ नबिर्सिनु है।
ए हेर्नु चाहिँ हेर्नु,
अरू केटी हेरे पनि बुढीलाई चाहिँ नबिर्सिनु है।
ए हेर्नु चाहिँ हेर्नु,
हेरे पनि हेर्नु, आँखा त सबैको भइहाल्छ, हेरिहाल्छ, नहेर्नु नहेर भन्नु आमालाई त कहाँ बिर्सिन्छ, बुढी त कतिवटा फेर्नु मिल्छ होइन, बुढी त कतिवटा फेर्नु मिल्छ, आमा बाउ फेर्नु मिल्दैन नि त।
बुढीलाई चाहिँ नबिर्सिनु, आमालाई चाहिँ बिर्सिनु। मिल्छ।
सही भनिस् है यो चाहिँ।
म भन्दा ज्ञानी आमा, माया गर्ने आमा पाउँछ नि त्यसले, त्यसो बाउले।
आमा अब राक्षसनी भयो भने आमै हो, बोक्सी भयो भने आमै हो होइन, आमा बाउ फेर्नु मिल्दैन।
आमा is the आमा।
बुढी त 100वटा बिहा गर्नु मिल्छ नि, के गर्नु?
तर चाहिँदैन मलाई त, एक बार भए
गीत गाइँदैन। 9 9 महिना
आमा बाउलाई त बुढीलाई बरु बिर्सिन्छ, आमा बाउलाई कहिले बिर्सिँदैन त नि।
बरु मलाई बिर्सोस्, मेरो बुहारी नबिर्सोस्।
रुइसक्यौ कसरी।
यिनीहरूको अब छुट्टिने दिन आउँदैछ, रुँदैछ। गीत गाइदिउँ, गीत गाइदिउँ। तिमी उड्ने त्यो हवाई जहाज नबनेको भए हुन्थ्यो, न त टाढिनु पर्थ्यो तिमीसँगै, न त व्यर्थै यो मन रुन्थ्यो। तिमी आमामामा त्यो लिन म्युजिक बजाऊँ एकछिन। ल यिनीहरूको माया।
यस्तो पर्दैन मलाई फेरि यस्तो नाटक। म रोएतिर अरू यो आँसु घन्टा रुन्छ।
रुको हो, मलाई नढाँट्नु। रुँदैछ यहाँ। सबैको बुढाबुढी रुन्छ होला, हामी मात्र होला है हाँसिराख्ने।
मैले त यस्तो दिन कटाइसकेको है अस्ति।
अन्त बिचरा रुनु भएको थियो तपाईँ पनि भिडियोमा। अब एक दुई महिना गाह्रो हुन्छ होइन,
दिदी रुँदैछ
अहिले मम्मी पो रुनुहुन्छ त अहिले।
अहिले आमा पो रुनुहुन्छ। देवी होला।
आमा त फेरि एक्कासी पो रुँदैन हुन्छ। छोरा
है रुइदिइहाल्छ।
एक्कासी पो त फेरि। ल भान्जा भान्जी ल आमामामा ल। यिनीहरू बिहान हुँदैन नि त।
जाने?
जाँदैन जान्छ।
अब अहिले म जाने मान्छे कमाएर तिमीलाई दिन्छु।
आमा पैसा देख्ने बित्तिकै
पठाइदिनु महिना महिनामा।
कमाएर दिन्छु नि फेरि म।
के हो भन यस्तो?
कमाएर दिन्छु म।
छुट्याउनु हुँदैन।
कमाउने मान्छे, कमाएर गएको मान्छे।
यसलाई 500 दिएको?
छुट्याउनु हुँदैन।
अनि तेरो भाग यहाँ यो भयो नि त, यता यता भयो नि त।
म त होइन।
कुबेरको सुनिस् तोरी पोखाएर तोरी चिप्लाएर पढिस् नि स्कुलमा।
के हो तोरी चिप्लाएर के हो?
तोरी चिप्लाएर के हो? तोरी चिप्लाएर आफै चिप्लेर लड होला नि।
फुटाउने नहुँदाखेरि तोरीको दाना टिप्ने, सुन न, नहुँदा तोरीको दाना टिपेर मुखमा आम्लासँग टिपेर राख्ने, हुँदाखेरि तोरी दाना पोखाउने।
हुँदा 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 कौडी फुटाउने, नहुँदा कौडी नछोड्ने,
त्यस्तो मान्छे हो म। त्यस्तो मान्छे। एउटा हिसाब किताब जहिले गर्नु
भन्नु चाहिँ नाइ नाइ के भनेको ल हौ, मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु भन्नु नि। म त
कौडी नछोड्ने, फुटाउने।
मेरो चाहिँ भदैनीले लगाइदिएको नङ पालिसको गति यस्तो बनाइदिइरहेको छ। अन्त के पारा लगाइदिएको नि, हेर्नु न यहाँ यो कति राम्रो छ नङ है। आमुइ त मेरो छोरीलाई के गरिदिएको यो? के गरिदिएको यस्तो?
होइन, जो पास हुन्छ त्यो नि।
जस्तो तैँले कोरियन अनि तेरो यहाँ भयो, अनि पोखरा सबै एउटै।
अब चाहिँ हाम्रो रातको कति बजिसक्यो, अब खाना खाने, एकछिन गफसप गर्ने, बिहानको 4 बजी त जान्छ भाइ। म चाहिँ भात खान थालेको अब गाइजहरू।
मलाई
के खान्छ तँ त भात नखाएर चार दिनु भात।
के भयो यति नै हो भिडियो।
यहीँ खानु।
2 hours later.
हामी साथीहरू, हामी चाहिँ अहिले बिहानको 4 बज्यो, 4 बजी उठेको भाइलाई बिदा गर्नुको लागि। अघि म त सुताइ पनि ढिलो भयो, 2 बजे सुतेको, अहिले 4 बजी उठेको। मम्मीले चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ खदाहरू लगाइदिनुलाई, यहाँ बिदाई गर्नुको लागि। छोरा बुहारीलाई हो, छोरा बुहारीको लागि।
मेरो धड्कन रोकिदिया।
नमस्ते ढोकिदिया, अहिले छोरा जाँदा आँसु पार्दिया।
काठमाडौँको नौतले धरार, काठमाडौँको नौतले धरार, बल्ल भेटो
बिचरा मम्मीको छोरा जानलाई चाहिँ मुटुमाथि ढुङ्गा राखेर नमस्ते ढोकिदिया, मुटुमाथि ढुङ्गा राखेर रुइदिया।
नमस्ते ढोकिदिया, नमस्ते ढोकिदिया।
यो चाहिँ अहिले भाइलाई लगाइदिन आँटेको, यो दिदीले लगाइदिने अरे सिलामसाकमा। मैले चाहिँ यो लगाइदिएर बिदा गर्न आँटेको, हाम्रो राईहरूको पचुरी भन्छ यसलाई चाहिँ। यो नजाने नहेर्ने, उठ पापा जाने अरे, उठ। उसको बाबाले लास्टमा हेरिराख्छु बोकिराख्छु भनेको, नानी उठ्दैन, कति वर्षको लागि हो।
उठेन सानी,
उठेर छोडिदे, अब लान छोडिदे। साइमी छैन, मिक्की चाहिँ उठो। पापा मम्मी गयो, उठ, गाडी आयो, उठ छिटो आऊ। गर्ने पापा बाई नगर्ने, के भयो तँलाई चाहिँ? के भयो तिम्रो? रुगा लाग्यो म। लु
होइन,
शुभ यात्राको तयारी हुँदैछ।
त्यताबाट निकाल्दा हुँदैन, यताबाट निकाल्दा हुँदैन,
यताबाट निकाल अरे,
ए त्यताबाट निकाल्दा पनि भयो त, निकाल्छु सर, निकाल्न त निकाल्छु।
उठ्यो।
दाइ खानु उठेको राजा खै कता छ एउटा सानो
आम्मामामामामामामा, यसको
रुनु हुँदैन नानी यता। हिजो त बालै फरेर भन्दै थियो त,
बालै पारेर मेरो छोरीलाई है बालै पारेर।
हिजो त अनि जाओस् न त बालै फरेर।
यता आउँछु, यता यता बाहिर।
ढोगेर आशीर्वाद लिन हौ जाने बेलामा त छ्या त्यस्तो हो न।
नढोक नढोक हुँदैन।
के भयो अरे? लु
ए रुख रुख
लु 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 निस्क।
खौ सिलङ सापा कहाँ राखेछौ?
अब त्यहाँ राखिदिएको छु टेबलमा। अब सात पाइला गरेर निस्किनु पर्ने अरे यहाँ भाइ बाहिर। सात पाइला गरेर निस्केपछि मात्रै हामीले टिका सिका लगाइदिएर खदा सदा लगाइदिएर हामी बिदाई दिन्छौँ। अब यो एकदम अहिले राम्रो अब के भन्छ छुट, अब कति वर्षको लागि भाइ छोडेर जाँदैछ, नरमाइलो लागिरहेछ सबै घरका परिवारहरूलाई। कुकुर भुकेर साइडमा डिस्टर्ब भइरहेछ।
होइन चुलामा दैलो
आँखा पोलेर भतभती। मिक्की लु ल 5 6 7 ल यहीँ गर्नु मम्मी होसमा ठ्याक्कै। मम्मीले टिका लगाइदिनु, दही खुवाइदिनु।
होस् न, उठेन उठेन।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि। सानो तिमीलाई भनेर मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
तिमी उता म यता, एक्लो छु म यहाँ। आफ्नो ख्याल राख्नु तिमी, एक्लो छौ परदेशमा। सानो टाढा भए नि मुगलान छोडी आउनु है, सानो रेलै चढेर।
अब गाडी आउँदैछ माथि, हामी चाहिँ गाडीसम्म पुऱ्याउनु गएको।
रूपाको लिएर आउँछ। चाहिँ बाटोसम्म गएको। खै मम्मी खाली खुट्टा किन कुदेको?
यस्तो छ बिहान 4 बजेको छ।
बिचरा मम्मीले ढाका टोपी बिर्सिनु भएछ अनि यहाँनिर भाइले सम्झेर ढाका टोपी लिनु कुद्दै हुनुहुन्छ।
अनि उसलाई बुन्देको टोपी
बुन्देको टोपी त हालेको होला नि त।
बुन्दी टोपी त भनेको त त्यो भएर न।
ए बुन्देको टोपीहरू ढाका टोपी चाहिँ नलगाइदिएको?
टोपी त भनेको।
ए बुन्देको टोपीहरू उता कोरियामा जाडो हुन्छ नि त, हिउँ पर्दाखेरि चाहिँ आमाले आफ्नै हातले अस्तिदेखि छोरालाई मायाले बुनिदिनु भएको टोपी त्यही लगाइदिनु बिर्सिनु भएछ।
त्यो यस्तो ढाका टोपी नलाइदिने, यो लगाइदिनु।
यो चाहिँ आमाले आफ्नै हातले बुनिदिनु भएको है हाम्रो मम्मीले। कस्तो दुःख दिएको क्या गाडीले होइन, घरबाटै उठाउँछु भनेर भन्नु, अहिले चाहिँ ऊ परतिर बोलाउँछ। यहाँ भर्खरै गाडीको नाम के अरे भन्दा त घिनलाग्दो गाडी।
नाम पनि भनिदिनु न गाडी।
यो गाडीमा त न तपाईँहरू कसै पनि उयो नगर्नु है।
अनि गाडीको पनि खिच्दैन यसरी।
अँ गाडीकै खिचिदिन्छु, घिनलाग्दो रहेछ होइन। पैसा टिकट कटाउने बेलामा त जिउ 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 कटेर कटायो, घरमै आउँछ तपाईँहरूको फेरि उठाउनु घरमै लिनु आउँछ भन्दै गऱ्यो। अनि अहिले टिकट पनि महँगो न महँगो लियो, 1400 कि 1500 रुपियाँ गोटा लियो। अनि अहिले टिकट सिकट काटिसके पछाडि चाहिँ अहिले चाहिँ अनि लिन आउने बेलामा बिहान होइन बाटो देखिन अरे कता अरे, यत्रो त लगेजसँग कसरी जानु भन्नु त यहाँनिर। त्यहाँनिर यत्रो लामो बाटो, न टेम्पो पाउँछ बिहान बिहान न के पाउँछ।
ए तल होला नि, अब कसरी जानु तल त नि?
ऊ यहाँ ढाँटमा अरे हौ।
अनि त्यहाँ ढाँटमा आयो भने त कसरी उता तलबाट बन्द गरिसकेको हो क्या?
अँ सट्ट छिराउने बन्द होला क्या त्यहाँ। हेरौँ न बन्द त्यहाँ कता बाँस लगाएको छ भनेर आएन, हामीलाई त्यता बोलायो, हामी जाँदैछौँ कि। अहिले म गाडी के म देखाइदिन्छु म खिचेर। त्यो गाडीमा चाहिँ नचढ्ने बिर्सेर पनि कोही पनि साथीहरू, लास्टै घिनलाग्दो रहेछ। ड्राइभर हो कि खलासी हो त को हो माक्को त्यो बोल्नु पनि नेप्रेको बोलेको बोल्दो रहेछ, गए जा नगए नजा भन्दो रहेछ ढुक्कैले।
हिसाब गरेर आयो भने त रोक्दैन क्या।
गाडी आयो यही हो।
तिमी स्विजरल्यान्डको हौ कि अस्ट्रेलियाको कहाँको ड्राइभर हो भन त? जब काठे पुल नचिन्ने, सेतु खोलाको काठे पुल नचिन्ने मान्छे सिर्फ दुःख दिनुहुन्छ। अनि उहाँ कहाँदेखि हामीले पोखरा पत्थर बोकेर आएको भन त?
आफै सोच्नु त यत्रो बाटो हामी कसरी हिँडेर आउँथ्यौँ त्यहाँ तलसम्म।
ए दिदी, म थाहा नभएको ठाउँ थाहा छैन भनेर मैले पाउँदिनँ। उहाँहरूलाई त अब धरानका मान्छे त्यत्रो थाहा भएको ठाउँको उठायो, अब उनीहरूलाई त थाहा छैन भने त कहाँ कहाँबाट सोध्दै सोध्दै होला।
काठे पुल त नि अमेरिका अस्ट्रेलियाको मान्छेलाई थाहा छ काठे पुल।
एड्रेसमा नै काटेपुल लेखेको छ।
एड्रेसमै हाम्रो काठेपुल ल्याएको छ, हामीले उल्टो उल्टो एड्रेस पनि दिएको होइन, खोज्दै आउनुपर्छ।
तिमीले दुःख दिनु खोज्यो रहेछ, कहाँ छ बन्द? यो बाटो, यो सदर्न रोडको बाटो, यो काठे, यो सदर्न रोडको बाटो हो।
बाटो बन्द ठिक छ नि, घरमा तपाईँहरू पनि आफ्नै मात्रै कुरो जित गर्नुहुन्छ
अँ
आफ्नो मात्रै कुरो जित होइन कि भाइ, तिमीले मान्छेलाई दुःख दिनु पारेर दुःख नदेऊ नि।
कसरी दुःख दियो?
त्यो पनि यहाँ हेर त, यत्रो लगेजसँग हामी त्यहाँ परबाट हिँड्दै आएको, यहाँबाट त्यहाँ तल त कसरी आउने हिँड्दै राति हुँदो न के पाउँछ त्यहाँ भर्खर।
कोरियामा 2 चोटि 3 चोटि
गएड एड्रेस दिएको भए काटेपुल भनेको एड्रेस लिएछ है त, काटेपुल होइन, काटेपुल भनेर लिएछ।
अन्त टेम्पूवाला पनि भर्खर उठ्दैछ।
काटेपुल त यो हो नि त।
तपाईँहरूको मात्रै ठुलो कुरो जित हुन्छ।
लु ल छिटो छोटो।
ल अब अमेरिकैबाट आएको रहेछ ड्राइभर।
लु भयो, सोध्दै सोध्दै आउनु, सोध्दै आउन भाइ भन्छु, थाहा छैन थाहा छैन थाहा छैन। लगेज बाँध्छ, लगेज कसले बाँध्छ?
धरानको मान्छेले काठे पुल खत्री धारा नचिन्ने त मा कुनै भइगयो नि हौ। मान्छेले चाहिँ धोका नदेऊ भाइ ल। तिमीले चाहिँ उठाउँछौ हामीलाई 3 बजी राति, अनि हामीले तिमीलाई 12 बजीसम्म घुट्नु पर्ने।
3 बजे राति उठाएको थियो अनि
मेरो भोलिको काम थियो र मात्रै कि नभए तिम्रो जस्तो गाडीमा के गरिदिन्छु कुरा बुझिराख ल। यति चाहिँ सोभा सिकिराख।
हामी त नजाने हो पैसा फिर्ता मागेर।
मान्छेले ठाउँ सोध्ने हो राम्ररी, टिकट हेर्ने हो। भोलिको इमर्जेन्सी काम हुन्छ मान्छेको, रोकियो भने कस्तो हुन्छ भन त? तिमी जिम्मेवारी हुन्छौ?
के अरे
कस्तो हरामी रहेछ हौ।
उयो सामान चाहिँ कसले सामान बाँध्दैन?
हालिसकेको।
होइन।
काठेपुर लेख्दाखेरि नि भरेर एड्रेस जाँदाखेरि काठेपुर कहाँ भन्दा सही आएको एकैछिन निस्क्यो नि त। हामी त कहाँ हिँडेर आएको पो त।
खै कहाँ गयो? लु लु जाऊ, चढ चढ, लु लु जाऊ, लु
मम्मी चढेर हौ, मम्मी चढेर।
लु गर, माया गर। अँ
साह्रो।
मिकी लु जा राम्रोसँग, लु बाई बाई, ल शुभयात्रा, ल बाई बाई। लु जाउँ।
ड्राइभर रिस उठ्दो रहेछ।
होइन, यसले त्यो तलै सम्झेर चाहिँ पारी हिँडाउनु खोजेको होला कि, सम्झिनु चाहिँ तल
हामी चाहिँ भाइ कि भाइ भन्दै बोल्नु जाउँ, मान्छे चाहिँ कहीँ नभएको बुढो रहेछ, बुढो मान्छे रहेछ।
हिँडाउनु खोजेको नि,
त्यसले दुःख दिनु खोजी, जित्नु खोजेको क्या, हामीलाई दिनु खोजेको क्या त न।
तर यो काठेपुर बिर्स्यो त्यसले।
तर हरामी त भनी आएको नि त मासाला। मलाई हरामी भन्नु
एक्सिडेन्ट गराइदिनु सक्छ।
त्यसलाई त्यसको ज्यान माया हुँदैन। त्यत्रो त्यत्रो अरू प्यासेन्जर चाहिँ कता गयो? अरू प्यासेन्जर कता गयो?
गाडी हो त्यो।
उसको ज्यानको माया हुँदैन उसलाई।
कसै त रिस त ज्यानको माया मार्ने हुन्छ नि त।
म त गरिन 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 त गरिन त्यसलाई फेत्ती हिँड घर। साथीहरू हामी चाहिँ रुममा आइसक्यौँ। भाइलाई पुऱ्याएर तलसम्म दुःख दियो ड्राइभरले होइन, ड्राइभरले हिँड्नु लगाएर पनि बाधा बाधा गरेर ड्राइभरलाई
हरामीको छोरा रहेछ
हेर्नु न त,
भक्कु भन्यौँ हामीले,
त्यो ड्राइभर,
यसरी
मैले पनि
हरामीको छोरा रहेछ,
सबै देखा न, सबै
भाइ
हरामी भनी मागो मबाट।
आमाले पनि हरामी भनी माग्यो, आमाले हरामी भन्यो।
सबै देखा यसरी खोलेर।
मलाई कहाँ हरामी भन्नु, मैले
अनि अन्त आमाले हरामी भनी माग्यो, त्यसले पनि बिहान बिहान कुकुरले गु नखाइकन गाली खायो भक्कु, त्यही बेहोरै त्यस्तो रहेछ। अब भाइ र बुहारी गयो साथीहरू, बुहारी चाहिँ भाइलाई पुऱ्याएर राखेर आउँछ। भाइको चाहिँ अलिक इमर्जेन्सी काम परेको र छिटै जानु पर्यो।
यो बेसी हो कि यो बेसी हो?
फ्लाइट चाहिँ उसको 5 गतेको मात्रै हो, 5 गतेको फ्लाइट छ नि पुरा।
त्यसलाई म बुढी मान्छे हो भने त्यसलाई यस्तो तुक्स खाएर पड्काइदिनु मन थियो कि, तर के गर्नु भोलिको काम।
यो बेसी हो नि त, यो निलो कलरको बेसी हो नि त।
म त आज त्यसलाई तुक्स दिइवरिकन भरे नाइटमा पठाउनु मन थियो मेरो छोरा बुहारीलाई, तर मेरो यस्तरी दिने तर पन्च कसेर
कसरी दिने रे तुक्स चाहिँ?
हेर त है,
मासालाई। ए मासालाई हरामी त स्विजरल्यान्ड होस् अस्ट्रेलिया होस्, धरानको काठेपुर दुनियाँ अमेरिका स्विजरल्यान्डको मान्छेले चिन्छ, तैँले नचिन्ने कायदा के हो भनेर हरामी भनिदिएँ।
अब भाइ बुहारी गयो, बुहारी चाहिँ भाइलाई पुऱ्याइराखेर आउँछ।
त्यसले चिन्छ त पैसा सानो चिन्छ त नि।
अनि त्यसपछि अब त्यो साथीहरू मैले चाहिँ आजको भ्लग चाहिँ बनाएँ हिजोदेखिको।
यहाँ हेर, म तँलाई एउटा म्याजिक देखाउँछु। यो काटेर है, बाघ बिलाइदिन्छ हेर है, यो बाघ साटिदिन्छ यताले त, यसरी यसरी हेर त, हेरे
भाइलाई बिदाई गर्दा चाहिँ अलिक बिहान बिहानै उठेर भाइलाई बिदाई पनि गऱ्यौँ, राम्रोसँग शुभ यात्रा होस् भाइको, राम्रोसँग होस्। अनि अब मेरो चाहिँ भिडियो यति नै साथीहरू,
बाघ भएन,
नगर्दै नगर्दै
तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो?
यो पनि बाघ होइन, यो पनि बाघ होइन।
मन परेमा लाइक कमेन्ट गरिदिनु होला र नयाँ जोडिनु भएको जति पनि साथीहरू हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा अर्को भ्लगमा फेरि भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।
ड्राइभरहरू पनि राम्रो ड्राइभरहरू हेर्नु होला। साथी साथी
अनि keep
सुत अब।
साथी साथी।
watching, keep loving, keep supporting.
यसले मलाई 50 रुपियाँ र 500 रुपियाँ लग्दो रहेछ।
See you on the next vlog. सिगन पनि आयो।